नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेललाई राजीनामा दिन आग्रह गरेको छ। आज लेखा समितिको बैठकमा बोल्दै माओवादी सांसदहरूले पोखरेल सहकारीको रकम अनियमिततामा जोडिएको भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका हुन्। सरकारको नेतृत्व गरिरहेको सांसदकी पत्नी सहकारी ठगीमा संलग्न भएको र स्वयं सभापति पोखरेलमाथि नै प्रश्न उठेकाले राजीनामा दिनुपर्ने उनीहरूको माग छ। एमाले सांसदले पनि आर्थिक लेनदेनमा आफू ठिक ठाउँमा उभिए मात्रै अरूमाथि डन्डा चलाउन सकिने भन्दै राई पत्नी अदालतमा उपस्थित हुन सुझाव दिएका छन्। राजनीतिक सहमति बिना सार्वजनिक लेखा समितिको सभापति नबदलिने उनीहरूको अडान छ। सत्तारूढ नेपाली कंग्रेसले पनि समितिमा अदल बदल गर्नुपर्ने भए नेतृत्व तहबाटै हल गरेर जानुपर्ने सुझाव दिएको छ। श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न समेत कंग्रेसले उठाएको छ। आफूमाथि प्रश्न उठेपछि सभापति ऋषिकेश पोखरेलले आफू जुनसुकै परीक्षामा बस्न तयार रहेको बताएका छन्। आफू कानूनमा विश्वास गर्ने उनको भनाइ छ। पोखरेलकी श्रीमती अञ्जला कोइराला विरुद्ध मोरङको उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा मुद्दा दर्ता भएको छ। पक्राउ पुर्जी जारी भए पनि उनी फरार छिन्।